एउटा लाइन जोडौँ न, एउटा लाइन। यहाँ पाँचवटा भएको एउटा लाइन। कमिटीहरू सतर्क। ल अहिले यति नै, कमिटीहरू भित्र पस्नु होला। यहाँदेखि एकछिन, यहाँदेखि पस्नु होला है ल।
लाइन बाई लाइन आइदिने एक एकवटा लाइन।
आज बिहान वाई.सी.एल नेपालको तर्फबाट काष्ठमण्डप टेलिभिजनमा अन्तर्वार्ता दिने सौभाग्य मिलेको थियो मलाई। मैले भनेको छु फेरि त्यहाँ पनि, युवा शक्ति सही ठाउँमा प्रयोग भयो भने विकास हुन्छ, त्यही युवा शक्ति गलत ठाउँमा प्रयोग भयो भने विनाश हुन्छ। हिजोको दिनमा युवाहरू जहिले पनि झोले भए, जहिले पनि युवाहरूले नेताहरूलाई नेता बनाए, ठेकदार बनाए, अनि सदैव युवाहरू पीडित बन्दै गुन्डा भएर मर्नु परेको इतिहास। अब यो युवाको नेतृत्वकर्ताले आवाज सुनिनुपर्छ। एकचोटि लाल सलाम युवा। म के भन्छु भने, मैले भनेको यहाँले कति बुझ्नुभयो? सदैव गफ मात्रै गर्ने। अहिलेको परिस्थितिमा यो देशमा नभएको कुरालाई पनि हो भन्न जान्ने, कुराले ठिक्क पार्न जान्ने, मिठो कुरा गर्न जान्ने कम्युनिस्टहरू हुन्छ, अनि कम्युनिस्टको नाममा कम्युनिस्टहरू हुन्छ। यो मनोविज्ञान खोलिएको नेपाली समाजमा, नेपाली जनतामा आजदेखि पुनर्गठित रूपमा जुन वाई.सी.एल नेपाल हुँदैछ, पुनर्गठन हुँदैछ, यसले समाजमा मैले अघि पनि भनेको छु, सामाजिक अभियन्ताको रूपमा काम गर्नेछ। समाजमा भइ पनि आउने पीडाहरूमा, गरिब रोगहरूमा वाई.सी.एल नेपालले जहिले पनि स्वयंसेवाको रूपमा भूमिका निर्वाह गर्नेछ र सदैव आफ्नोलाई गलत गर्छ भने पनि सही र पराईले सही गर्छ भने पनि गलत भन्ने प्रवृत्तिलाई त्यागेर सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने प्रवृत्तिको विकास गर्दै अबको युवा वाई.सी.एल नेपालले समाजमा नमुनाको रूपमा नयाँ समाजलाई मार्ग देखाउने गरी नेपाली समाज र जनताको मनोबल जित्ने गरी काम गर्नेछ वाई.सी.एल नेपाल।
अब नयाँ सर्जनको रूपमा युवा पङ्क्ति अगाडि आउनुपर्छ र त्यो युवा वर्गले मात्रै नेपालको यो अहिलेको प्रदूषित र रोगी राजनीतिलाई सही ढङ्गले शल्यक्रिया गरेर अगाडि बढाउन सकिन्छ। नत्र भनेदेखि तपाईँको चाहिँ यो देशका शासकहरू मात्रै रोगी होइन, सिङ्गो देशको शासन व्यवस्था रोगी बनेको छ। यहाँबाट हुने जति पनि गतिविधिहरू, व्यवहारहरू छन्, ती सबै रोगी छन्। चाहे त्यो भ्रष्टाचार भन्नुहोस्, चाहे त्यो घुसखोरी, चाहे त्यो हरेक खालका विकृति विसङ्गति राज्यमा देख्नुभएको छ, ती सबै चिजहरू भनेका चाहिँ यो रोगका विशेषताहरू हुन्। त्यसले गर्दाखेरि हामीले त्यो विकृति निर्मूल भएको एउटा राज्य स्थापना गर्नको निम्ति नै युवा वर्गले अब खबरदारी गर्नुपर्छ। युवा वर्गले नै यति बेला तपाईँको चाहिँ ती शासकहरूले गरेका अहिलेका जुन ढङ्गका चाहिँ एउटा गद्दारीहरू छन्, भ्रष्टाचारहरू छन्, विकृतिहरू छन्, कुशासनहरू छन्, तपाईँको राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ एउटा विदेशीहरूको चाहिँ एउटा दलाल र गोटी बनाउने जो खालको दुष्कर्महरू भइरहेको छ, त्यसको विरुद्धमा युवा वर्गले खबरदारी गर्न सकेन भने वास्तवमा यो देश अगाडि बढ्न सक्दैन। यो देशमा फेरि पनि विदेशी दलालहरूले यहाँ हस्तक्षेप गरि नै रहनेछन् र यहाँका शासकहरू विदेशीको गोटीको रूपमा, काठपुतलीको रूपमा, लेप्टोप दोर्जेको रूपमा र विदेशीहरूका खेतालाको रूपमा उनीहरूको स्वार्थमा काम गर्नेछन् कमरेडहरू। त्यो भएको कारणले गर्दाखेरि सचेत युवाहरूले आजका यी शासकहरूलाई खबरदारी नगरिकन यो देशको राजनीति सही ट्र्याकमा आउन सक्दैन।
हाम्रो पार्टीले जुन नीतिहरू तयार गरेको छ, हाम्रो पार्टीको नीतिलाई बोकेर, पार्टीको नीतिलाई लिएर चाहिँ तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहोस्। र महान जनविद्रोह तपाईँहरूको भेस्टको पछाडि मैले देखिरहेको छु। महान जनविद्रोहबाट
हातको कुरा र अब तपाईँहरूलाई खुल्ला मैदानमा अनेक माग सुरु भएको छ। 150 को गर्ने तपाईँहरूको अब सिटी बन्छ। सक्नुहुन्छ नेतृत्व गर्नुहोस्, तपाईँलाई खुल्ला छ। सक्नुहुन्न भने अर्काको नेतृत्व स्वीकार्नुहोस्, त्यो पनि खुल्ला छ। तर एउटा इतिहासले के भन्छ भने म बिना अरू कोही छैन भनेर भन्नु हुँदैन। यहाँ विभिन्न शील क्षमता र प्रतिभा भएका, विभिन्न बुझाइ भएका, विभिन्न चेतना भएका, केन्द्रीकरण भएका जुन प्रकारको शक्ति छ, त्यो शक्तिलाई हामीले हातमा लिन सक्नुपर्छ। किनभने सानो काम गर्दा 5 केजीको सामान उठाउन 10 वर्षको बच्चाले सक्छ, तर घर थाल्नको लागि डोजरै चाहिन्छ। त्यस कारणले साम्राज्यवादी विस्तारवादी षड्यन्त्रको विरुद्धमा क्रान्तिकारी डोजरको सिर्जना गर्नुपर्छ, तब मात्र हामी त्यो ठाउँमा अगाडि बढ्नुपर्छ।
मलाई के लागिरहेको छ भन्दा म यसमा तपाईँहरूलाई मैले केही कानुनहरू अथवा केही नियमहरू हामी बिचमा बनाउनु पर्ने अथवा त्यसलाई चाहिँ अब बनाएर जानुपर्ने भन्ने मलाई महसुस भयो। र मैले अब पहिलो चाहिँ अब पहिलो रूपमा मैले तपाईँहरूसित के आग्रह र अनुरोध गरेँ भन्दा मोबाइल फोन यसलाई साइलेन्समा राखिदिनु होला, पहिलो यो। दोस्रो, तपाईँहरू यहाँबाट भित्र बाहिर गर्दाखेरिमा निश्चित एकजना दुईजना मात्रै जानुहोला, त्यसपछि ऊ आइसकेपछि मात्रै अरू अरू साथी जानुहोला। तेस्रो, तपाईँहरू एक आपसमा धेरै बातचित नगर्नुहोला, त्यो प्रतिवेदनमाथि असाध्यै केन्द्रित हुनुहोला। चौथो, कतै जानुपर्ने भएमा यहाँ सूचना गरेर जानुहोला। मैले यति चारवटा हामी बिचमा नियम तपाईँहरूसित प्रस्तुत गरेँ, यो नियमलाई पारित गरिदिनु हुन म अनुरोध गर्दछु।